It's always there. Notes unfold like a rising flame. Every chord remembers your name. It burns so soft where the shadows fall. A hidden fire that outshines all. The sun beneath the song, shining where the night is long. A golden light that hides in sound, a quiet blaze the world has found. The sun beneath the song, where broken hearts belong. Each refrain holds a spark inside, a gentle truth the dark can't hide. Even silence can hum along.
So hello, good morning everyone, welcome back to my vlog. So आज चाहिँ हामी फ्यामिली tour जान लागिरहेको छौँ, Pokhara जान लागिरहेको छौँ।
Carrying the sun beneath the song,
गाडी ट्याक्क रेडी भइरहेछ, ड्याडीले चलाउनुहुन्छ।
through every tear, through every scar.
अनि म र गजेन दाईहरू जान लाग्छौँ। Gajen दाईहरू आदेशसम्म आइसक्नु पऱ्यो। मेरो त्यो अस्ति नैको भ्लग चाहिँ नर्थ अन्नपूर्णवालाको डे वान चाहिँ हालिसकेँ, डे टू एडिटिङ गरिसकेँ, अब डे टू पनि हाल्नेछु र साथै पोखराको भ्लग पनि आउनेछु। सबैले हेरेर प्लिज सब्सक्राइब लाइक चाहिँ गरिदिनु होला। Thanks for watching. ल मामा नमस्कार, ल बाई। ल गाइज, हामी चाहिँ भीमढुङ्गा ट्याक्क कटिसकेका छौँ है। एकदम कुहिरो कुहिरो छ, हरन सरन बजाउनु कुहिरो कुहिरो छ। गाइज हामी चाहिँ भीमढुङ्गानिर आएर ल ल ल ल के छ, ठिक छ? यहाँ भीमढुङ्गानिर आएर यहाँ गाडीमा हल्का ढुङ्गाले भेटेर यहाँ गाडी पङ्चर भयो। अनि यहाँ दाइ चाहिँ अब दाजु चाहिँ टक्क यहाँ टायर निकाल्दै हुनुहुन्छ। बढी नगर अङ्कललाई नमस्ते समस्ते पनि भन्दैन यार। अनि होइन भाउजू, ल यस्तै छ, हुसी मस्त लागेको छ, ठिक छ। अब एकछिन यहाँ बस्नु भनेर हामीलाई भगवान्ले जुरा अँ हो र।
बमेल आउनेलाई चाहिँ सजिलो हो। हाम्रो रिङ्गाटा लाग्न थालिसक्यो गर्दै।
ल गाइज यस्तै छ, हुसी हेर्नु न ल, पुरै केही देख्दैन, पुरै ब्ल्याङ्क हो। ल दाजुले एकदम दह्रो मेहनत गरिरहनु भएको छ यहाँ हाम्रो गन्तव्यमा पुर्याउनलाई। यहाँ
दुईवटा गाडी लैछ, दुइटै गाडीमा पठाएको छु मैले।
अह अस्ति नै पनि दाजुले पोखरा, अस्ति नै पनि क्रेटा लिएर जाने बेला होइन दाजु, अस्ति नै पनि पोखरा क्रेटा लिएर जाने बेला दाजुको यस्तै हालत भएको थियो।
कहिले खाने हो?
बस त्यतिखेर एक्लै हुनुहुन्थ्यो, अहिले यहाँ मान्छे धेरै छन् भन्ने कुरा हो। पनि यही मान्छे हो, मलाई नदिकन एक्लै खाइराखेको। मैले लिँदा पनि मबाट खोसेको मान्छे यही हो, यही हो। एक्लै एक्लै खाने, यसलाई एक्लै एक्लै खान मन लाग्छ होइन त। ऊ अहिले भिडियो खिच्यो भनेर चाहिँ दिन लाग्यो मलाई। ऊ ऊ ऊ यही हो है, यी मान्छे यही हो। ल हाम्रो अब टायर हुन लागिसक्यो। ऊ यहाँको भ्यू यस्तो छ। तपाईँहरू यो बाटो हिँड्नु भएको छ कि छैन होइन? यता यो पछाडिबाट सीतापाइलातिर जाने हो, अनि यो माथिबाट गयो भने तपाईँको भन्ज्याङ पोखरीतिर यो बाटोबाट जाने हो, अनि धार्के जानु पऱ्यो भने चाहिँ तलबाट जाने हो। हामी चाहिँ अब तलबाट जान्छौँ। यो गाडी पनि भइसक्यो अर्को पनि। So let's move. Guys तपाईँले यहाँ धार्के आउन लाग्यो हामी, तपाईँले धार्केको दृश्य देख्न सक्नुहुन्छ। यहाँ बाबाले मस्त गाडी चलाइरहनु भएको छ यहाँ।
ए ल ल, धार्के पुग्न लाग्यौँ हामी धार्के।
ल सर आनन्दसँग यहाँ सौरभ छ यहाँ, भोलिको बर्थडे बोय है यो चाहिँ।
धार्के।
आनन्दसँग बमिड आउन लागिसक्यो सौरभलाई।
कसलाई?
तँलाई
हजुर।
मलाई होइन, म चाहिँ यसो बाहिर आएको।
ल गाइस हामी चाहिँ कालिका एन्ड दुलाल खाजा घरमा खाजा खान बसिरहेको छौँ। नान यहाँ स्पेसल नान होला। दाइ हाम्रो यहाँ खाजा स्पेसल के के छ?
अब हाम्रो भनेको त यही पुरी तरकारी हो, सेल तरकारी हो सर बिहानमा।
हजुर।
यही नै हो बिहान खाजामा।
ए हाम्रो आजको ब्रेकफास्ट रहेको छ यस्तो। दाजु कस्तो छ भन्नु त ल ब्रेकफास्ट?
एकदम खतरा।
ठिक छ। हो यो हो क्या हाम्रो नेपाली टिपिकल ब्रेकफास्ट भनेको दाजु होइन? नो स्यान्डविच, टोस्ट, अन्डा सर।
तपाईँ के?
हेलो गाइस, हामी चाहिँ धार्केभन्दा अलिकति टाढा आइपुगेर यसरी जाम फेस गरिरहेछौँ। गजेन्द्रको गाडी त्यहाँ अगाडि छ, बिस्तारै बगिरहेको छ, हामी पनि बिस्तारै बग्दै बग्दैछौँ। यहाँ मम्मीलाई देखाइदिएँ, मम्मी आउँदैछ मम्मीलाई। यहाँ हल्का जाम खोलेको छ हो, हामी जान्छौँ।
बिस्तारो बिस्तारो चल बिस्तारो।
हेलो एभ्रिवान, ल हामी चाहिँ अहिले मलेखु आइपुग्यौँ। यस बाटो चाहिँ अलिक पछाडि पछाडि अलिक अप्ठ्यारै थियो, अब यतातिर ठिक ठिकै छ। अब कुलिन्डार कटिसकेपछि मुगलिन छिरिसकेपछि चाहिँ राम्रो बाटो आउँछ। यतातिर चाहिँ ठिक ठिकै छ, उता चाहिँ अलिक अफ रोडै थियो। यो अब ग्रान्ड आइटेन अलिक होचो गाडीलाई अलिक बिस्तारै जोगाएर चलाउनु पर्ने थियो। अब उतातिर त राम्रै छ बाटो। सो गाइज हामी चाहिँ अब कुरिन्टार आइसकेका छौँ। यहाँबाट मनोकामना जाने केबल कारहरू देख्न सक्नुहुन्छ। जुम गरेर देखाइदियो भाइ, मस्त केबल कार चलिरहेको छ, तर हामी त्यहाँ जाँदैनौँ। दर्शन यहीँबाट गर्छौँ, यहीँबाट दर्शन गर्छौँ। अलिक गेट चाहिँ आइपुगेको छैन होइन, तर जोस ठिक छ। यहाँ त्यति प्याक रहन्छ, अस्ति नै त धेरै प्याक हुन्थ्यो शनिबार शनिबार। अहिले मलमास लगाएर पनि होला त्यस्तो प्याक नभएको। गेट चाहिँ यहीँबाट है देखाइदियो भाइ। अब हामी फेरि अलि मुगलिनमा जान्छौँ, त्यही भएर यतातिर रोक्दैनौँ। सो हेलो एभ्री वान, फेरि पनि तपाईँहरूलाई मेरो भिडियोमा स्वागत छ। अहिले हामी मुगलिन आइसकेका छौँ र अब हामी भात कता खाने भनेर हेर्छौँ। सो गाइज आजको हाम्रो मर्निङ लन्च चाहिँ 3 स्टार थकालीमा छ, यो मुगलिनतिर। यस्तै छ। टोइलेट मात्रै हाम्रो। अब यो स्टिकरहरू टाँसेको रहेछ यहाँ डिफ्रेन्ट। अब मेरो पनि भइदियो त टाँस्दिन्थेँ, तर के गर्नु छैन। ल गाइज हाम्रो अब यो खाना चाहिँ यहाँ हुन्छ, 3 स्टार थकाली हो। तँलाई बमिट आएर हो? हो भन्दा त सौरभलाई त आयो बमिट हुन्छ। अनि भन्छ। ल गाइज हाम्रो अब यो खाना चाहिँ यहाँ हुन्छ, 3 स्टार थकाली हो। तँलाई बमिट आएर हो? हो भन्दा त सौरभलाई त आयो बमिट हुन्छ। अनि भन्छ। अब हामी चाहिँ एकदम खत्तम बाटोबाट, खत्तम त के हो, ठिक ठिकै बाटोबाट राम्रो बाटो आएको छौँ। यस मुगलिन कटिसकेपछि खानासाना खाइयो, अनि त्यसपछि चाहिँ पोखरातिर लागिँदैछ। त्यहाँ गजनाको गाडी छ त्यहाँ। Oh my God. Guys हामी चाहिँ पोखरा आइपुगिसक्यौँ। लेक साइड अलिकति अगाडि हो, पृथ्वी चोक कटेर आइसक्यौँ हामी। अब जान्छौँ, हामीले एल्फेन्स रिसोर्टमा बुक गरेका छौँ, त्यहाँ जान्छौँ अनि फ्रेस हुन्छ, अनि त्यसपछि कता कता घुम्ने हो तपाईँहरूलाई देखाउने नै छु। गाइज हामी चाहिँ अब पोखरा आइसक्यौँ। हामी माथि अल्फान्सो रिसोर्ट जाने हो। अहिलेको यहाँ लेक साइडको भ्यू चाहिँ यस्तो देखाइदियो सर भाइ। काइकिङ गर्ने हो भोलि पनि होइन सर? त गर्ने हो कि होइन काइकिङ?
गर्ने हो। गर्ने हो नि।
Are you excited for kayaking or not?
Yes.
नमस्ते, तपाईँ एक्साइटेड हुन्छ कि हुँदैन काइकिङको लागि?
खतरा।
हजुर?
खतरा, अब देखाइदिन्छु कला।
क्लब जाने कि क्लब जाने हो नि सर?
जाने नि।
जाने।
सरको बर्थडे छ नि त त्यहाँ, स्क्रिनमा छ नि ह्याप्पी बर्थडे सौरभ भाइ भनेर होइन?
परेन त।
अनि पैसा चाहिँ यसले तिर्छ है क्लबको?
त्यो त परिगयो नि।
परिगयो नि।
भाइले आज स्विमिङ सिक्छ है, यसलाई स्विमिङ गर्न आउँदैन। अनि हामी एल्फान्सो रिजोर्टमा चाहिँ स्विमिङ गर्नेवाला छौँ। अनि यसलाई पनि गर्ने कति तारिक डुब्छ होइन, त्यो तपाईँहरूलाई म भन्छु, तर भिडियो चाहिँ फेरि लास्टसम्म हेर्नु पऱ्यो नि त होइन दाजु?
Of course.
दाजु त फेरि प्रो भइसक्नु है, उल्टोबाट खेल्छ नि त अहिले, उल्टो।
म त उल्टो खेलिदिन्छु।
उल्टो भने फेरि खेल्न नआउने होइन क्या, उल्टो परेर चाहिँ खेल्ने। कहाँबाट सुरु गर्नु ल, तपाईँलाई पहिलो अनुभव पोखरामा कस्तो लाग्यो तपाईँलाई? दृश्य क्या झट्ट हेर्ने बित्तिकै।
अब पहिलो अनुभव त होइन, पहिला पुरानो पहिला नै आएकै हो।
ए हो र? ए
तर अहिले चाहिँ अलिकति डेभलप भएको छ, राम्रो देखिएको छ, खुसी लाग्यो त्यो।
ल मम्मीलाई कस्तो लागिरह?
मलाई त रमाइलो लाग्यो।
बाबालाई?
एकदम रमाइलो लाग्यो, फर्स्ट टाइम आएको होइन।
ए
छोरछोरीसँग घुम्न पाउँदा, डुल्न पाउँदा।
रमेश दाईको पनि first time experience in Pokhara होइन त? पानीपुरी चाहिँ कस्तो लाग्यो अगाडि त्यो भन्नु?
मिलेपछि त भन्नु पाइँदैन है।
पहिले भन्नुपर्ने।
ठिक छ रमेश दाई?
ठिक छ।
भाइब्स रमाइलो छ नि यहाँको होइन? दाजुको कति पटक भन्नु त?
5 हो कि 6?
5 हो, मेरो चाहिँ थर्ड टाइम हो। थर्ड टाइम हो। सौरभ भाइको फर्स्ट टाइम है? फर्स्ट टाइम हो, फर्स्ट टाइम हो, फर्स्ट टाइम हो। सम्राटको फिफ्थ टाइम हो। मेन भने बर्थडे सेलिब्रेसन।
त्यस्तो चाहिँ भन्नुपर्छ।
बर्थडे सेलिब्रेसन, सरको बर्थडे सेलिब्रेसन गर्न आयो। ल गाइज हामी एल्फान्सो रिजोर्ट आइसक्यौँ। सर र अब तपाईँहरूलाई अरू भिडियोहरू देखाउँछु। दुइटा गाडी हालत यस्तो भइसक्यो। So this is environment of Alphonso resort. Saurabh त डाइरेक्ट यहाँबाट कहाँ बाहिर जान लाग्यो? सुटकेस ल्याएको छ आम्मा।
सो हाम्रो चाहिँ एल्बान्जो रिजोर्टमा स्विमिङ सेसन सकिसकेको छ। अब हामी यस्तो सावर लिन्छौँ, त्यसपछि के के हुन्छ सबहरू देखाउँछ। यसले पनि खेल्यो स्विमिङ चाहिँ। अब हामीले स्विमिङ पनि गऱ्यौँ अनि अलिक चिसो चिसो भयो, रेनी अलिक पानी परिरहेको थियो अघि, त्यही भएर हामीले चिया मगायौँ, दुधको चिया एकदम मिठो छ है। ल सबैजनालाई चियर्स। भाइ छ, यसलाई चाहिँ लेमन टी चाहिएर क्या, अनुहार होइन स्किन जसको चाहिँ यस्तो छ उसलाई चाहिँ लेमन टी रे। ल ए ल अनुहार हेर्नु है, अल्टर भन्न मन लाग्छ।
यो बेलामा अल्टर बन्नु मन लाग्छ के।
ल गाइस, अब हाम्रो सम्राट भतिजले चाहिँ अघि अलिकति मुड अफ भइरहेको थियो, खास मुड अफ हुनु कारण मोमो खान नपाएर रहेछ। अब एक प्लेट मोमो खायो होइन, अनि अहिले एकदम मुड एकदम ह्याप्पी ह्याप्पी मुड होइन त। यहाँ छ ल पोस्ट सोच हान्दै त, ल दुई चारवटा पोस्ट हो। ल अब पाँचचोटि फेरि पुसअप हान्दै ल, 2 3 4 5, ल उठ्दै ल, ल फेरि एक फन्को नाच्दै अघिको जसरी ल। हो ल भयो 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 भयो। ल अब यो सरोज अङ्कलको युट्युबमा भन्ने
1 million like, 10 million subscribe.
Subscriber हो। एकचोटि फेरि भन्दा त कति मिलियन लाइक रे?
1 मिलियन,
मिलियन लाइक अनि 10 मिलियन
10 मिलियन।
सब्सक्राइबर चाहिँ गरिदिनु पर्यो। ल 1 मिलियन लाइक 10 मिलियन सब्सक्राइबर आयो भने सम्राटलाई मैले फेरि एक प्लेट मोमो खुवाउँछु है।
ओके,
ल ल है सबजनाले, अब मेरो भतिजले मोमो खाने तपाईँ चाहनुहुन्छ भने एक कति रे, कति रे, 1 मिलियन
सब्सक्राइब।
ओ ल।
के चाहिँ भएन,
गाइस गजन दाईको डाइभ है, यो अघि स्विमिङको असर परिरहेको छ दाजुलाई अहिलेसम्म पनि।
के भएन त।
अब यस्तै डाइभ छ। अब सौरभले पनि एकताल डाइभ हान्छ, ल हान्दै सौरभ, ल सौरभले पनि हानिन्छ है डाइभ।
हो ल ल
ल ल ल ल ल गाइस ल
ल हो
ल ओ भाँच्यो खाट झन्डै झन्डै।
डाइट त डेन्जर भयो, तर यस्तो गर्छु
प्लिज यो एल्फान्सो रिजोर्टको
पेजमा नपुगेको छ।
स्टाफ पेजमा चाहिँ नपुगोस्, फेरि हामीले यहाँ ठुलो नोक्सान भरपाई गर्नुपर्ने हुन्छ। सौरभ नगरिदियो फुली बर्थडे बोयको ढाड भाँच्यो। ओए म्याम फुली। ओ गाइस स्टे ट्युन, तपाईँहरूलाई डे टूको पनि म ब्लग ल्याउने छु। प्लिज सबैजनाले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, ल र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching. 3, 2 and 1 go.